नुवाकोटको नदी तथा खोलाहरूमा भइरहेको अवैध उत्खननले पर्यावरणमा नकारात्मक असर गर्ने भएपछि त्यसको नियन्त्रणका लागि पहलहरू सुरु भएका छन्। नुवाकोटको सदरमुकाम विदुरमा बसेको जिल्ला अनुगमन तथा समन्वय समितिको बैठकले अवैध उत्खनन तथा सङ्कलनलाई कडाइका साथ नियन्त्रण गर्ने निर्णय गरेको छ। जिल्लामा सञ्चालन भएको अवैध बालुवा उत्खननलाई रोक्न सबै इमान्दार हुनुपर्ने बताउनुभयो।
यो अत्यन्तै पीडादायी देखिने गरी दोहन भइरहेको भनेर जनमानसबाट पनि धेरै गुनासोहरू आएको, जनप्रतिनिधिज्यूहरू मार्फत पनि धेरै गुनासोहरू आएको।
त्यस्तै नुवाकोटका प्रमुख जिल्ला अधिकारी द्रोण पोखरेलले जिल्लामा भएको अवैध उत्खननले जिल्लामा रहेका प्रशासन र जनप्रतिनिधिहरूकै बेइज्जत गरेको बताउनुभयो। उहाँले अवैध उत्खनन रोक्ने सवालमा असुरक्षा भएकाहरूलाई सुरक्षा दिन पनि आफू तयार रहेको बताउनुभयो। बैठकमा नुवाकोट प्रहरीका उपरीक्षक कृष्ण पल्ली मगरले अनुगमनमा प्रहरी निस्कँदा पहिल्यै तस्कर कहाँ फोन पुग्ने गरेकोले आफ्नो मातहतका प्रहरीले त्यस्तो काम गरेको भेटिए कारवाही गर्ने जानकारी दिनुभयो। असारदेखि भदौसम्म हेभी उपकरण स्काभेक्टर प्रयोग गरेर नदीजन्य सामग्री रोडा, ढुङ्गा, बालुवा लगायत उत्खनन गर्न नपाइने कानुनी व्यवस्था छ। स्थानीय तहले पनि नदीजन्य सामग्रीको उत्खननका लागि करको ठेक्का लगाउँदा वातावरणीय प्रभाव मूल्याङ्कनमा यो 3 महिना उत्खनन नगर्ने शर्त उल्लेख गरेका छन्। वर्षायाम सुरु भएसँगै जिल्लाको त्रिशुली नदीसहित तादी, कोल्पु, लिखु, फलाकु, सामरी लगायतका खोलामा हेभी उपकरण लगाएर अवैध रूपमा नदीजन्य उत्खनन कार्य बढिरहेको छ। नुवाकोटबाट शालिकराम चालिसेको रिपोर्ट।